सबैजनालाई नमस्ते। आज हामी कक्षा 12 को एकाउन्ट सब्जेक्टको एकाउन्टिङ 4 लेभलको पिस रेट सिस्टमबाट केही क्वेसन सल्भ गर्छु, तब त्यसपछि टाइम रेट सिस्टमबाट अनि सेटमा दिएको क्वेसनहरू प्र्याक्टिस गर्छु। अब हेर्ने एउटा क्वेसन छ यहाँ, एउटा म यसमा योभन्दा पहिला पनि पिस रेटको बनाइदिएको थिएँ। यहाँ छ स्ट्यान्डर्ड आउटपुट 8 घन्टामा 56 युनिट बनाइरहेको छ, यति बनाइरहेको छ अनि यति भनिरहेको छ। अब भनिरहेको छ कति हुन्छ यो हामीहरू योभन्दा पहिला पाठमा, योभन्दा पहिला भिडियोमा हामीहरू यसको गरेको थियौँ, गरिसकेको छौँ, त्यहाँ यहाँ गरिसकेको छु। अब हामी यसमा टाइम रेट सिस्टमबाट केही क्वेसन सल्भ गर्छौँ अनि तब प्र्याक्टिस गर्छौँ। यो पिस रेट सिस्टमबाट थियो, पिस रेटको स्टाइलले हामीहरू गरेको थियौँ। अब हामी यसमा टाइम रेट सिस्टमको बारेमा पढ्छौँ। अब टाइम रेट सिस्टमको क्वेसनहरू सल्भ गर्छौँ। यसमा टाइम रेट सिस्टमको क्वेसनहरू सल्भ गर्छौँ। अब यहाँ टाइम रेट सिस्टम, यहाँ टाइम रेट सिस्टमबाट हामीहरू केही क्वेसन सल्भ गर्छौँ। यहाँ टाइम रेट सिस्टम हो, 2076को क्वेसन हामी सल्भ गर्छौँ। यहाँ 2076मा के भनेको छ, आउटपुट पर आवर 1 घन्टामा 5 युनिट बनाउँछ अरे, अनि वेजेस रेट पर आवर यति दिएको छ, अनि वर्किङ डे 7 घन्टा, एक दिनमा 7 घन्टा काम गर्छ। काम टोटल कति गर्यो, एक महिनामा 25 दिन काम गर्यो। अब हेर्ने 2076को
हेलो।
मोबाइल में डाटा नहीं चला।
डाटा चल्छ।
2076
डाटा खुल जाला लेकिन वो डाटा तो ऊपर
2076को सेट सी क्वेसन नम्बर 20 को हामी यो टाइम रेट सिस्टमबाट आज हामीहरू टाइम रेट सिस्टमको क्वेसन गर्छौँ 10-12वटा, अनि त्यसपछि यति गर्छौँ।
ऊपर ऐसे ना यूट्यूब चलता ना फेसबुक
अब यसमा आउटपुट पर आवर दिएको छ, त्यो लेखिदिने जे दिएको छ आउटपुट पर आवर एक घन्टामा कति बनाउँछ, 5 युनिट, 5 युनिट बनाउँछ अरे युनिट्स। अब वेजेस रेट पर आवर दिएको छ, वेजेस रेट पर आवर कति दिएको छ भने आरएस 10 भनेको रहेको छ। Working per day कति दिएको छ भने यो सबै कुछ 7 घन्टा एक दिनमा, वर्किङ पर डे एक दिनमा 7 घन्टा काम गर्छ।
ना यूट्यूब चलेता ना Facebook ना ईमो।
Working day per month, working days per month, मन्थमा कति गर्यो 25 डेज।
net चलेछ हो। नेट चल्छ डाटा डाटा
अब हामीहरू निकाल्ने के टोटल कति दिन कार्य,
हाँ, पैसा बा। मोबाइल में पैसा बा 56 59 रुपया पैसा से चलो डाटा।
टोटल वर्क कति गर्यो 7 इन्टु 25 कति भयो,
यो गाउँमा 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 सेटिङ भयो।
गुणन गरिदिने, किनकि एक दिनमा 7 घन्टा काम गर्छ त 25 दिनमा कति काम गर्यो 175 घन्टा।
चला जाता चला होता कल कराते तो हम भैया से चलते हैं।
यो हुन्छ actual time taken. Actual time taken कति छ 175 घन्टा टोटल वर्क। अब हामी यो फर्मुला लगाउने बाई टाइम रेट सिस्टम भनेको छ त by time
ना कोनो इमो को ऑनलाइन होता तो डाटा खोला के बार बार।
rate system, by time rate सिस्टमबाट हामीहरू गरिरहेको छौँ। त्यसको total
setting खोज्दैन, सेटिङ क्लास
wages equal to
class
actual
setting mobile कति कति प्रब्लम छ, प्रब्लम
time taken into
setting ना कोई तो मोबाइल वाला किन ले जाना कितना दिया रहने।
wages rate
त्यो मोबाइल किन्नु पनि
हाँ, तेरा मन में
per hour यति गर्ने।
कितना
अब यो एक्चुअल टाइम टेकन कति घन्टा काम गर्यो 175 घन्टा, 175 कति छ 10 रुपियाँ, कति आयो
डाटा चलते ना तो ना।
मलाई यहाँ छ।
750। यो आन्सर हो। यो यसरी गरिदिने हामीहरू टाइम रेट सिस्टमबाट क्वेसन गरिरहेको छौँ, यसरी गरिदिने, यो टोटल वर्क निकालिदिने। अब हामीहरू अर्को क्वेसन हेर्छौँ। यो सबै सेम छ, यो 25 छ, यसमा यो त भइहाल्छ, तपाईँले गर्नु 74को पनि गर्नुहुन्छ। म एउटा 73को गरिदिन्छु। यहाँ 73को छ, time allowed per unit output 45, wages rate per hour यति, अनि युनिट यति प्रड्युस गरेको छ। यो मैले एउटा क्वेसन पढि लेखिदिइरहेको छु। के भनेको छ भने कतिको छ भने 2073को छ। सल्युसन गरिदिइरहेको छु। सल्युसन यसमा भनेको छ के भने time allowed per output एउटा युनिट बनाउनको लागि अलाउड, टाइम अलाउड एउटा युनिट, 1 युनिट, ए 1 युनिट बनाउनको लागि 45 मिनट लाग्छ रे भनेको छ। अब यसमा हामीको मालुम थियो, मैले के भनेको थियो भने एक युनिट बनाउन 45 मिनट लाग्छ भने 60 मिनटमा कतिवटा युनिट बनाउँछ यो निकाल्दिने चाहिँ यसरी। अब त्यो दिएको छ, त्यो मैले लेखिदिन्छु। अनि प्रोडक्ट युनिट कति छ? 100 युनिट। अनि wages rate per hour equal to RS 240। यसमा हामीहरूलाई पिस रेट सिस्टम भनेको छ, त्यसैले टाइम रेट सिस्टम भनेको छ, त्यसरी टाइम रेट। तर यदि कुनै मेथड नभएको भने यहाँ टोटल कतिमा दिएको छ, टोटल वर्क कतिमा दिएको छ युनिटमा, त हामीहरू पिस रेट सिस्टम लगाएको थियो। तर यसमा टोकेर भनेको छ टाइम रेट सिस्टम युज गर्नको लागि, त्यसैले हामी टाइम रेट। अब हामीहरू यसका टोटल वर्क कति गर्यो त्यो निकाल्ने। अब हेर्ने, एक मिनटमा यसरी गरिदिने, एक मिनटमा 45, एक युनिट बनाउन 45 मिनट लाग्छ भने 60 100 युनिट बनाउन कति मिनट लाग्छ यो निकाल्ने। त्यो एक युनिटमा यति छ भने मानौ यसरी गरिदिने, सर्टकटमा यसरी 45 मिनट छ नि, 45 मिनटमा कति युनिट बनाउँछ? 1 युनिट। मानौ हामीहरूलाई चाहियो 100 युनिट, त 100 युनिट बनाउन मानौ यसरी गरिदिने, यता 100 गरिदिने, यता यसरी, यसरी गरिदिने। अब हामीहरू निकालिदिने एक घन्टाको अनि त्यो युनिट गरिदिने। वा अर्को तरिकामा भन्दा यसरी निकाल्दा पनि हुन्थ्यो। यसरी जसरी 100 युनिट 45 इन्टु 100 गर्दा अनि 60ले डिभाइड गर्दा पनि हुन्थ्यो, 75 आउँथ्यो। अनि 75 इन्टु 240 गर्दा हुन्थ्यो 75 1800। यसरी ए 45 मिनटमा ए हेर्ने, एक युनिट बनाउन 45 मिनट लगाउँछ मानौ। अब मानौ 100 युनिट बनाउन 45 इन्टु 100 यति मिनट लाग्छ, अर्थात् 45 मिनट लाग्छ। अब यसलाई हावरमा चेन्ज गर्दा कति हुन्छ? 45 डिभाइडेड 60 गरिदिने, कति आयो? 75 आयो। यो 75 घन्टा भयो। 100 युनिट बनाउन कति लागिरहेको छ? 75 घन्टा। अब हामीहरूलाई आयो actual time taken, actual time taken कति भयो? Actual time taken total unit बनाउन कति लाग्छ? 45 आवर, त 75 आवर यो लेखिदिने। यो यसरी गर्दा पनि हुन्थ्यो। अनि अर्को मेथड पनि म बताइरहेको छु। यसरी यो म्याथको इक्जाम्पलको लिए युनिट दिएको छ भने यता मिनट छ, एउटा युनिट छ, त्यहाँको मिनट 45, युनिट कति छ? मानौ युनिट कति छ? 1 युनिट, युनिट यति छ। यो अर्को ल। अब हामीहरूलाई चाहियो के दिएको छ, के दिएको छैन? मिनट दिएको छैन। मिनट नदिएको भए खण्डमा यसरी यसरी गरिदिने, अनि कति दिएको छ यसरी यसरी क्रस मल्टिप्लाई गरिदिने, आयो मिनट एक्स इक्वल टु कति आयो? 4500 मिनट आयो। अनि योले डिभाइड गरिदिने 60ले। यो यसरी गर्दा चाहिँ यो बेस्ट हुन्छ, यो सजिलो छ। बाई अब लेख्ने by time rate system, time rate system हामीहरू होल यति प्र्याक्टिस गर्छौँ नि, त्यसबाट सबै बुझ्छौँ। दुवै मेथडबाट म बनाइदिन्छु, अनि कुनै पनि मेथडबाट बनाउँदा एन्सर सेम हुन्छ। Total wages equal to actual time taken into wages rate per hour. अब कति भयो? 75 इन्टु आरएस 240, यहाँ दिएको छ 240, त्यसैले 240ले गुणन गरिदियो। अब कति आउँछ? 18,000 आयो। यो एन्सर भयो आरएसमा। यसरी गरिदिने। अब हामी यसरी बनाउने। यो अलि यसमा यति ठुलो त आउँदै आउँदैन, तर सानो दिन्छ, तर माइन्ड लगाउनु वाला दिन्छ। अब हामीहरू एउटा अझै क्वेसन बनाउँछौँ 2071 तिरको।
तब हामीहरू सेटको प्र्याक्टिस गर्छौँ। 2071तिरको क्वेसनको सल्भ गर्छौँ। तब यो च्याप्टरै आज क्लास गरिदिने, खतम गरिदिने। 2071को क्वेसन छ। 2071मा के भनेको छ भने the time allowed to produce 20 unit in 1 hour. एक घन्टामा 20 युनिट प्रड्युस गर्छ, एक घन्टामा 20 युनिट प्रड्युस गर्छ। अब वर्कर प्रड्युस 20 युनिट। अब हेर्ने 20 युनिट अब गर्ने। अब हामीहरू मालुम छ, हेर्ने यसरी हामीहरू एकैचोटिमा निकाल्न सक्छौँ वा अर्को तरिका पनि निकाल्न सक्छौँ। यसरी एक घन्टामा कति युनिट बनाउँछ? 20 युनिट। टोटल युनिट कति प्रड्युस गर्यो? टोटल युनिट कति प्रड्युस गरेको छ भने 200 युनिट। अब हेर्ने हामीहरू मानौ 200लाई 20ले डिभाइड गर्दा घन्टा आउँछ। एक्चुअल टाइम यसरी निकाल्न सक्छौँ। एक्चुअल टाइम टेकन 200 डिभाइडेड 20। किन अब हामीहरू 20ले डिभाइड गर्दा 200 घन्टामा आउँछ? किनकि एक घन्टामा 20 युनिट बनाइरहेको। मानौ हामी 200लाई 20ले डिभाइड गर्दा त टोटल घन्टा आउँछ नि। त यो काटिदियो त कति आयो? 10 घन्टा। 10 घन्टा लाग्छ, 10 घन्टा लाग्छ। अब हामीहरूले 10 घन्टा लाग्छ। अब हामीलाई wages rate per hour दिएको पनि छ। कति दिएको छ? आरएस 30। यो भयो। अब अरे हामी 10 घन्टा अब डाइरेक्टै निकालिदिने। तर यसमा केही झाउँ छैन। अब यो 20 थियो, 2000 युनिटमा प्रड्युस गरेको छ। 2000 युनिट मैले 200 लेखिदिएँ, 2000 यो 100 आवर आयो। अब by time
लगा चल त्यसो।
rate system total wages is equal to actual time taken into wages rate per hour 100 into RS 30 RS 3000। यो एन्सर हो। अब यो सोचिरहेको छ तपाईँहरू कसरी यसरी भयो। अब मान्नु यसरी किन भयो भने अब हामी यो बन्द गरे, यो किन हामीहरू यसरी आयो, हाम्रो यता 75 युनिट आयो। अब हामीहरूले हेर्ने, अब हामीहरूलाई यो 60 एक युनिटले डिभाइड गर्दा कति आउँथ्यो? 45। त्यसैले हामीहरू यसरी भयो। अब यो यसरी भयो। अब हामीहरू के गर्ने? सेट प्र्याक्टिस गर्ने। पहिला सिडिसी 69को गर्ने, तब 80को गर्ने, सबै क्वेसन अब गर्ने। अब हामीहरू यो टाइम रेट सिस्टमको क्वेसन सकिहाल्यो। अब हामीहरू सेटमा जाने। सेटबाट पहिला सिडिसी पब्लिकेसनबाट गर्ने। सिडिसीको 2078को क्वेसन, तब 79को क्वेसन हेर्छु। यो क्वेसन नम्बर 15तिर आउँछ। यहाँ छ, यहाँ छ नि। यसमा टोकेर दिएको भए राम्रो हुन्छ, नदिएको भए अन्डर यहाँ भनिएको छ। यहाँ हेर्ने के भनेको छ भने यहाँ 18 नम्बरको क्वेसनमा the standard output per hour एक घन्टामा 5 युनिट बनाउँछ। The wages rate per unit यति छ। Total working in hour in month. अब भनेको छ total wages for the month under the piece rate system, piece rate सिस्टमबाट बनाउनु भनेको छ। अब के के दिएको छ हेर्ने। 2078को क्वेसन छ यो, सिडिसीको हो, सिडिसीको। अब यसमा के दिएको छ भने आउटपुट पर आवर एक घन्टामा कति बनाउँछ? एक घन्टामा 5 युनिट बनाउँछ। अब वेजेस रेट पर युनिट कति दिएको छ भने आरएस 30 दिएको छ। एन्ड टोटल वर्क कति दिएको छ? टोटल वर्क 150 घन्टा दिएको छ, आवर दिएको छ, आवर दिएको छ। अब हामीहरूले के चाहियो? हामीलाई चाहिँ पिस रेट सिस्टममा यसले युनिटमा नै चाहियो। हामीलाई युनिट प्रड्युस कति भयो? अब हेर्ने, एक घन्टामा 5 युनिट बनाउँछ रे। मानौ एक घन्टामा 5 युनिट बनाउँदा यदि एक घन्टामा 5 युनिट बनाउँछ भने 150। अब हेर्ने, यसरी सोच्ने, मानौ म मानै यो राम हो, एक घन्टामा 5 युनिट बनाउँछ भने 2 घन्टामा कति युनिट बनाउँछ?
10 युनिट। यो कसरी आयो? यसलाई दुईले गुणन गर्यो भने 10 युनिट आयो। त्यस्तै अब एक घन्टामा 5 युनिट बनाउँछ भने 150 घन्टामा कति? 150 इन्टु 5 गर्दा टोटल युनिट आउँछ। त्यो युनिट प्रड्युस निकाल्न सकिन्छ कसरी? एक घन्टामा 5 युनिट बनाउँछ भने 150 घन्टामा कति युनिट बनाउँछ? टोटलले गुणन गरिदिने,
फेसो देखा त।
750 युनिट। अब हामीहरूलाई कुन सिस्टम भनेको छ? Piece rate system, by piece rate system. यसमा यसको फर्मुला डाल्ने, total wages equal to unit produce into wages rate per unit, यो लगाइदिने। अब युनिट प्रड्युस कति छ? 750 इन्टु कति दिएको छ? युनिट पर युनिट 30, कति आयो? गुणन गरेर गुणन गरिदिने, 750 इन्टु 30, 22,500 एन्सर आयो। के गर्यौँ हामी? त्यो दिएको छ त्यो गर्ने। आउटपुट पर युनिट दिएको छ, अब एक घन्टामा 5 युनिट बनाउँछ, यो वेज रेट भनेको छ पिस रेटबाट, त्यसैले हामी घन्टामा दिएको छ। यदि नभएको भए हामीहरू डाइरेक्टै त्यो घन्टामा वो टोटल वर्क दिएको छ भने घन्टाको फर्मुला मात्रै टाइम रेट गर्थ्यो, तर यसमा टोकेको छ भने रिक्वायरमा भनेको छ पिस रेट सिस्टमबाट बनाउन लागि। त्यसै अब एक घन्टामा 5 युनिट बनाउँछ त 150 एक घन्टा, मानौँ एक घन्टामा 5 युनिट बनाउँछ, 2 घन्टामा 10 युनिट बनाउँछ, त 150 घन्टामा 5ले गुणन गर्दा त 150 घन्टाको युनिट निकल्छ, त 750 आयो। अब हामीहरू अर्को अब फेरि अब सेट 1 सेट 2 दिएको हुन्छ, त्यसरी सोल्भ गर्छौँ। अब हेर्ने, अब सेट 1 18को एमा क्वेसन यो सोध्छ, 18को एमा यहाँ हेर्ने, यसमा वेजेस रेट पर अब हेर्ने, यसमा टोकेको छैन, यसमा टोकेको छैन। यसमा हेर्ने के यहाँ the time allowed to produce 20 unit, output 2 hour। 20 unit बनाउन कति टाइम लाग्छ? 2 घन्टा। वर्कर प्रड्युस 150 युनिट, अनि भनिरहेको छ वेजेस पर आवर। अब हेर्ने, हामीहरूलाई सजिलो हुन्छ, जो टोटल वर्क जतिमा दिएको छ त्यो त्यसमा लेखिदिने। अब हेर्ने, यो 2 घन्टामा कति सेट 1को हो, सेट 1को 2 घन्टामा 2 आवरमा 20 युनिट बनाउँछ, एक आवरमा कति बनाउँछ युनिट? एक घन्टामा कति बनाउँछ? एक घन्टामा 10 युनिट बनाउँछ। अब त यसलाई पनि चाहिँ आउटपुट पर आवर एक घन्टाको निकालिदिने, एक घन्टामा कति बनाउँछ अरे? 10 युनिट बनाउँछ। अब भनेको छ युनिट प्रड्युस कति गर्यो त्यो व्यक्तिले, ए व्यक्ति ए वर्करले कति प्रड्युस गर्यो भने युनिट प्रड्युस्ड के दिएको छ? 150 युनिट टोटल। अब काम त्यस व्यक्तिले के गरेको छ 150मा, त हामीहरू यसमा पिस रेट सिस्टम लगाउनु चाहिँ टाइम रेट सिस्टम। मेरो अनुसार जो टोटल वर्क यदि पिस रेटमा दिएको छ नि, पिस रेट लगाउँदा राम्रो हुन्छ। अब हेर्ने, पिस रेट म यसमा युज गरिरहेको छु, पिस रेट सिस्टम। अब देख्ने, अब वेजेस रेट पर आवर कति दिएको छ? आरएस 250। अब मैले यो यसमा टोटल वर्क कतिमा दिएको छ, टोटल काम कतिमा गरेर युनिटमा, त्यसैले हामी के पिस रेट सिस्टममा युज गरिरहेको छु। बाई यसमा टोकेको छैन, बाई पिस रेट सिस्टम। अब हेर्ने, total wages equal to unit produce into wages rate per unit। अब हामीहरूको युनिट प्रड्युस दिएको छ 150 युनिट इन्टु, लेकिन वेजेस रेट पर युनिट दिएको छैन, यसमा वेजेस रेट पर आवर दिएको छ। त हामीहरू एउटा बेस्ट फर्मुला छ नि, त्यही युज गर्ने के, wages rate per unit equal to wages rate per hour divided output per hour। Output per आवरको मतलब एक घन्टामा कति बनाएको छ त्यसले एक घन्टामा कति बनाएको छ? यहाँ हामीको आउटपुट पर आवर निकालेको एक घन्टामा 10 युनिट, ताकि यो लेखिदिने कति 250 दिएको छ अनि बाई 10 कति आयो आरएस 25, 25ले गुणन गरिदिने। यदि टोकेको छैन भने नि कुनै मेथड पनि लगाउँदा राम्रो हुन्छ, तर टोटल वर्क जेमा दिएको छैन त्यो मेथड लगाउँदा मेरो अनुसार बेस्ट हुन्छ, किनकि बढी झाउँ गर्नु पर्दैन। भयो, सल्भ भयो, यति गर्दा भयो। अब हामीहरू सेट टूको हेर्छौँ। सेट टूको फेरि क्वेसन हेर्छौँ। कहाँ क्वेसन छ? 18को, 18मा हुन्छ, यहाँ 18मा हेर्ने। यसमा फेरि टोकेको छैन भने टुन मेथड पनि निकाल्न सकिन्छ। यहाँ देख्नु, the working our worker विकमा कति यति काम गर्छ अरे, अनि he work 54 hour, the normal wage यति पर आवर। अब भनिरहेको छ टोटल कति, त हामीहरूले यसमा कन्फ्युज गर्न लागि भनेको छ। यसमा हेर्नु न, यसमा भनेको छ the worker hour of work for 48 घन्टा, एक विकमा त्यो वर्करलाई काम गर्नु छ कति 48 घन्टा, तर त्यसले काम गर्यो कति 54 घन्टा। त हामीहरू 54 घन्टाको निकालिदिने।
पढ़ाई कथी करे जाए रे?
अब हेर्ने कसरी सेट टूको
ल भयो।
मैले एउटा फर्मुला बनाएको छु। वर्कको मतलब व्यक्तिले गरेको काम, अब वर्किङको मतलब कम्पनीले तोकेको काम, वर्किङको मतलब वर्किङले भन्यो, वर्किङको मतलब
अब यो पेट्रोल पीछा ले किन के तारा पीछा नमा कति पीछा नमा लबर लबर है साइन साइनमा के निमाल के निमल बा दूसरे देखै न हल्का देखो देखो ते राय ते स्टिकर छोड़ दो।
कम्पनीले तोकेको काम, अनि वर्कको मतलब काम गरे व्यक्तिले
मिस्त्री नु कत तो।
जाए किन के
काम गरेको। त यसमा हामीहरू वर्कको निकालिदिने, त डाइरेक्ट बाई टाइम रेट लेखिदिने,
लाइट रेडी पे लाइट वाले बड़ी बारिश है जल्दी सामने में दूसरे से भूख भूख आई लगे के खोल नहीं बस दे।
total wages
नीलम कहियो ना।
equal to
अब मोटरसाइकिल के करबे तो
actual time
हमारे तो हम आगे जल्दी बाबा आगे हम कहाँ देंगे।
taken into wages rate per hour।
चलते वो गाड़िया ले उजाले का उजाले तेल उड़ा ते गाड़िया दूसरे मौसम मौसम छूट गया
अब कति त्यो काम कति गरेको छ 54को निकालिदिने, अनि रेट कति दिएको छ 150, त्यो गरिदिने, गुणन गरेर जति आयो
हाँ।
साल के मोटरसाइकिल।
8100, 8100। किनकि मैले अगाडि नै भनेको थियो वर्किङको मतलब कम्पनीले तोकेको काम, तर वर्कको मतलब व्यक्तिले, त व्यक्तिले कति काम गर्यो त्यो कुन जाला निकाल्नु छ व्यक्तिको। त्यसैले हामीहरू एक 54 घन्टा लेख्यो, 48 घन्टा नलेखेर यसरी क्वेसन सल्भ गर्ने। अब यो पार्ट थियो। अब अग्लो भिडियोमा हामीहरू ब्याङ्क रिकन्सिलिएसनको बारेमा पढ्छौँ। भिडियो राम्रो लाग्दा च्यानलको सब्सक्राइब, भिडियोको लाइक गर्नु अनि सेयर गर्नु।